फर्स्ट टाइम भेट्यो, it was a good time होइन, भेट्यो एकछिन हामी एक घन्टा त्यस्तो भेट्यो होला। अनि क्याजुअल कुराहरू नै भएको थियो। अनि त्यसपछि म गायब भएँ।
कैसे कहूँ तुमसे कि तुम मेरे
टु मेसेज मी, कति मेसेज गरेर हुन्थ्यो, कति मात्रै अब लाइक बोल्नै मन लागिरहेको हुँदैन थियो, के बोल्ने त्यस्तो हुन्थ्यो। अनि फेरि उहाँले चाहिँ मलाई अनि एक हप्ता 10 दिनपछि हेलो हेलो भनेर भन्नुहुन्थ्यो। अनि मैले हाई ए किन टाइपले बोलिरहेको हुन्थेँ। अनि उसले चाहिँ अति नै भयो, तिमीले यसरी किन बोलिरहेको, एटलिस्ट अब मनिषको लागि भए पनि तिमीले चाहिँ अब हुन्छ नि हाम्रो लागि रिलेसनको लागि चान्स दिनुपर्छ जस्तो कुरा गर्नुभयो।
रह जाएगी कहानी मेरी अधूरी जो तू ना मिला। मेरी बनोगी क्या, मेरी रहोगी क्या, पूछे दिल मेरा तुमसे।
म चाहिँ उसलाई जहिले पनि एउटा कुरा भन्छु कि मैले तिमीलाई किन मन पराएँ भनेर एउटा क्वेसन आउँछ नि त जहिले पनि। अनि म चाहिँ उसलाई जहिले एउटै भन्छु कि तिमी फुल प्याकेज भनेर, जस्तो एभ्रिथिङमा एकदम बेस्ट छ, जस्तो संस्कारीको कुरामा, मोडर्न र ट्रेडिसनलको ब्यालेन्स भएको, त्यो एउटा इन्टायर प्याकेज, फुल प्याकेज दियो भन्छु नि जहिले पनि। त्यो भएर चाहिँ एउटा
तेरी बानी गाऊंगी मैं, तेरे इश्क दा चोला पहन के मैं तुझ में ही रंग जाऊंगी।
उसले चाहिँ बेला बेलामा जहिले पनि हामी कहीँ गयौँ भने फोटोसोटो खिचेर त्यसको सानो एउटा 10 सेकेन्डको भिडियो बनाउँछ क्या, आफ्नो आफ्नोलाई, सोसियल मिडियामा पनि पोस्ट गर्दैन, खालि हाम्रो लागि मात्र। मैले अहिलेसम्म एउटा मात्र बनाएको छु है। फेरि त्यो एउटा मैले कहाँ उसलाई देखाएको भने हामीले ग्रान्ड नर्लिङ गएको थियौँ, उसलाई एउटा भिडियो बनाइसकेको थिएँ, मैले भिडियो बनाएँ। भिडियोको एन्डमा चाहिँ मैले त्यहाँ "Will you marry me" टाइपको एउटा सानो मेसेज राखेको थिएँ। अनि त्यति बेलै मैले उसले भिडियो सकाउने बित्तिकै मैले निल डाउन गरेर चाहिँ प्रपोज गरेको। त्यो पनि एउटा एकदम मेमोरेबल इभेन्ट हो।
त्यो चाहिँ एकदमै मैले एक्सपेक्ट गरेको थिएन त्यस्तो।
मैं नचदी फिरां बन ठन बलिए हो, मैं नचदी फिरां छम छम छलिए हो।
ऊ चाहिँ मेरो लागि चाहिँ मेरो फ्युचर वाइफ हुनलाई चाहिँ ठिक छ, ऊ भयो भने मलाई पुग्छ भनेर डिसिजन भएपछि चाहिँ घरमा भनियो।
ਤੈਨੂੰ ਲੈ ਕੇ ਮੈਂ ਜਾਵਾਂਗਾ, ਦਿਲ ਦੇ ਕੇ ਮੈਂ ਜਾਵਾਂਗਾ, ਤੈਨੂੰ ਲੈ ਕੇ ਮੈਂ ਜਾਵਾਂਗਾ, ਦਿਲ ਦੇ ਕੇ ਮੈਂ ਜਾਵਾਂਗਾ। आ कहते जमाने से तू मेरे इश्क की है दास्तां।
सबै कुराहरू स्मुथली जान थाल्यो भनेपछि त्यो 6 महिना केही नै होइन रहेछ कि हामीलाई त। त्यो 3 महिनामा हाम्रो एभ्रिथिङ नै डिसाइड नै भयो कि लगभग 3 महिनामै अब बिहाकै कुराहरू हाम्रो फिक्स भएर नै अनि आज हामी यहाँ छौँ भनौँ न। त्यसरी नै it all started and like we are like married now.
सजन मिल जाए। आए जाए दिल तेरी जानिब, आना जाना लगता है वाजिब, इश्क में तेरे दिल है मुसाफिर।
भूला धड़कने तेरी खातिर है ये वास्ते तेरे हाजिर, इश्क में तेरे दिल है मुसाफिर।
आए हमरे द्वार कुंवर जी, सखियां मंगल गाओ।
मेरे इश्क के हर मकाम में, हर सुबह में, हर शाम में एक रुतबा है, एक शान है, दोनों तुझ पे, हाँ तुझ पे, दोनों तुझ पे, हाँ तुझ पे, दोनों तुझ पे कुर्बान है। एक दिल है, एक जान है, दोनों तुझ पे, दोनों तुझ पे कुर्बान है।
बन्नो रे बन्नो मेरी चली ससुराल को, अखियों में पानी दे गई, दुआ में मीठी गुड़ धानी।
गाजल त्यो तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्न मन छ।
बाँधेको केश फुकाइदेऊ न, हावाले उडाएको मन पर्छ।
नढाक न मुहार श्रृङ्गारले,
नढाक न मुहार श्रृङ्गारले।
चन्द्रमामा पनि दाग हुन्छ,
चन्द्रमामा पनि दाग हुन्छ।
भाग्यमानी सबै तिम्रो मुस्कान हेर्न पाउने।
जे छौ जसो छौ तिमी, त्यही नै हो मलाई चाहिने।
से दिल जब से मिला है, कोई तो वजह है, इश्क हुआ है। इतनी सी बात समझ लो, सारे जहां में तुमसे हुआ है। ओ लाखों मिले, कोई भी ना तुमसा मिला। ओ मेरा ये दिल तेरी ओर चलता गया ना रुका। मेरे यारा, मेरे यारा, मान जाना मेरे यारा। आके मुझे थाम ले, तू भी मेरा नाम ले। मेरे यारा, मेरे यारा, मान जाना मेरे यारा। ओ तेरी मेरी बातें होती रहे, ऐसी मुलाकातें होती रहे, तू जो मेरे पास रहे, जादू सा यूं चलता रहे।
होना है जिससे वो हो जाने दो, खोना है इसे तो खो जाने दो। दूर से तो होगा नहीं, थोड़ा तो करीब आने